किनभने जब हामी आमाको गर्भबाट जन्मिँदाखेरि हामी धेरै कष्ट गरेर जन्मेका थियौँ र अहिले मानव तन हामीले पाएका छौँ। बोलो श्री प्रणनाथ प्यारे के। हजुरहरू बात नगर्नु होला त, म थोरै समय मात्र लिन्छु, किनभने यो सत्सङ्ग पाउन र यो समय पाउन त हामीलाई धेरै दुर्लभ छ। जसरी भन्छौँ हामी सेवा घटमा मानुष्य तन दुर्लभ है साधु सोको फुल गुजारो। दुर्लभ भनेको कुरो के हो, कुन वस्तु हो त्यो? हामी कयौँ महाराजजीहरूले भनिसक्नु नि, कीट पतंग 84 लाख योनिमा गएर चाहिँ अहिले बल्ल मनुष्य तन पाएका छौँ र मनुष्य तन पाएर चाहिँ हामी अहिले बल्ल बल्ल खुट्टा टेकेर उभिने भएका छौँ। र यस समयमा हामीले परमात्माको सेवन, पूजन पाठ र उहाँको अर्चना भक्ति नगरे हाम्रो शरीर के को लागि बनिएको? के खानापिना मौज मस्ती त दुनियाँले गरेका छन्। दुनियाँको तर्फ हामी हिँड्यौँ भने हामीले पाउँछौँ के? केही छ हामीमा भन्नुहोस्? यो शरीर हुन्जेलसम्म त तागत हुन्जेलसम्म कमाउँछौँ, खान्छौँ, मौज मस्ती गर्छौँ, जस्तो चाहे त्यस्तै गर्छौँ। जब हाम्रो तागत सकिन्छ त्यस टाइममा चाहिँ अघि महाराजले भन्नुभएको छ नि, यो शरीरदेखि जीव निक्लिन्छ, यसरी पाटा कसेर सिधै लिएर जान्छ यमराजले, यमराज दूत लिएर यमको ढोकामा लगेर उहाँलाई सौँपिदिन्छ। त्यो यमराजको जब के हुकुम हुन्छ, मैले कस्तो कर्म गरेँ त्यो कर्मद्वारा चाहिँ हामी परिणत हुन्छौँ। भन्छ कि पाक नहिन पानी में चाहिए कि जल। सुन्दर साथीहरूलाई यो ठुलो चुनौती छ, किनभने सुन्दर साथीले स्नान गर्ने जग्गा कहाँ हो? हौजको तलाउ। झिलानी गर्ने जग्गा कहाँ हो? हौजको तालो। हामी भन्छौँ मारवालाजी चलो जमुना जल झिले, पाटघाट की दौर में रामत कीजिए रात, रतन जड़ी के महल में की जरंगा विशाल। हेर्नुहोस्, र हामी कुन जग्गादेखि आएका छौँ, अरू कुन जग्गा छौँ, र हामीले आफ्नो मर्यादा, आफ्नो लक्ष्यलाई हामीले अवश्य नै लिनुपर्छ। र हामी सबै नै कोही पनि जसरी कि भनेको छ निजनाम सोही जाए रोसो जाके दुनियाँ राह देखत, कसैले पनि कसैलाई यो भनेको छैन कि राजी महाराजले चाहिँ यो धर्म लिएको हो, यो नलिएको हो र यो यस्तो भनेर कहिले पनि बाणीमा आउँदैन। तर के आउँछ भने सबैले त्यो निजनामको अर्थ चाहिँ के हो त, म किन निजनाम केलाई भन्दछन् र म को हुँ? जसरी कि चिरन्तनको पहिलो चौपाई भन्छ नि, पहिले पहिचानो रे साधु पहिले पहिचानो, बिना आप चिने पर ब्रह्मको कौन कहे मै जानो। मैले मलाई चिन्दिनँ भने म अरूलाई कसरी चिन्छु? अरूलाई चिन्दिनँ भने म परमात्मा को कसरी चिन्छु? संसारमा आएका छन्। जसरी अघि भन्दैछ नि, जसरी मैले अगाडि एक प्रश्न एक चौपाई राखेको थिएँ कि सुनियो दुनियाँ आखिरी भागबडी हेतु। हेर्नुहोस्, यो हाम्रो भाग्य कति ठुलो छ। आज मनुख तन पायौँ र यो सत्सङ्ग सभामा हामी उपस्थित भएर सारा ब्रह्मज्ञान परमधाम अक्षरातीत। हेर्नुहोस्, अक्षरातीत भनेको के हो? जस्तो कि कवीरले पनि, महाराजले भन्नुभयो नि, कवीर पनि त्यो जग्गा पुग्नु सक्नु भएन, विष्णु भगवान पनि त्यो जग्गा पुग्नु सक्नु भएको छैन, आदिनाथ पनि त्यो जग्गा पुग्नु सक्नु, र तपाईँ हामीले त्यो जग्गाको ज्ञान पाएका छौँ। किते बैठे जागे नगर, यो संसारमा मृत्युलोकमा बसेका छौँ, तर यहाँदेखि हामी कुरा गर्छौँ कहाँको? परमधामको। तर माथि बसेका जुन देवी देवताहरू छन् उहाँहरूले त परमधामको यो कुनै पनि उहाँहरूसित क्षमता छैन। देवी देवता भनेको दिव्य गुण जसमा छ त्यसलाई देवी देवता भनिन्छ। तर उहाँहरूको जुन शक्तिद्वारा जति उहाँहरूलाई प्राप्त हुन्छ त्यति नै मात्र उहाँहरूको कार्य हुन्छ। तर अक्षरातीत पूर्ण बन परमात्मा ती देवी देवताको पनि हुन् र तपाईँ हाम्रा पनि हुन्, सम्पूर्ण 33 कोटी देवी देवताको हुन्। र त्यसरी नै हामी एको ब्रह्म द्वितीय नास्ति, एउटै परमात्मा छ, एउटै परमात्माको भक्ति गरौँ। संसारमा आगो, पानी, ढुङ्गो, मुडो, माटो, बाघ इत्यादिको पूजा नगरौँ, किनभने त्यसले त हामीलाई 84मा लाँदछ। 84को बन्धनदेखि हामी माथि उठौँ र परमात्माको सेवा गरौँ, अनन्य भक्ति प्राप्त गरौँ। यदि हामीले बेला सधैँ खेती लगायौँ भने हामीले खान पाउँछौँ, हाम्रो उमेर सधैँ हामीले सोच्यौँ भने परमात्माको भक्ति गर्न हामीले समय पाउँछौँ भन्दै म हजुरहरूको चरणमा एक दुई शब्दको साथ यो भन्न जाँदैछु कि यही समय हाम्रो भनौँ 2010देखि हामीले ट्याक्सेस निजानन्द कमिटी खडा गऱ्यौँ। त्यस पछाडि हामीले वार्षिक कार्यक्रम गऱ्यौँ। गर्दै गर्दै अहिलेसम्म पनि हामी वार्षिक कार्यक्रम गरिरहेका छौँ। हामीले विभिन्न प्रकार इन्टरनेटमा हालेका छौँ। हजुरहरू हाम्रो ट्याक्सेसको जुन यो छ तपाईँहरूले देखिरहनु भएको छ। र यसपालि पनि राज्य महाराजको मेहर तपाईँ हामीमा बसिरहेको छ र यसपालि पनि फेरि हाम्रो यो डिसेम्बर 25, डिसेम्बर 25 को हामीले जसरी कि एउटा यहाँको पनि समयको छुट्टी र अमेरिकाको पनि एउटा राष्ट्रिय पर्व जस्तो उहाँ पनि एउटा परमात्मालाई मान्ने र त्यही समयमा हामीले यीशु ख्रीष्टको जन्म पनि भएको त्यही समय मिलाएर हामीले यो राखेका छौँ। र त्यस समयमा चाहिँ हाम्रो त्रिदिवसीय कार्यक्रम हुँदैछ, 23, 24, 25 यो 3 दिनको कार्यक्रम। र अब यसपालि राजीव महाराजको मेहर भयो भने लगभग हामी अन्तर्राष्ट्रिय जस्तो एउटा कार्यक्रम गर्न गइरहेका छौँ। क्यानाडा, हाम्रो भारत वर्षबाट पनि कोही हाम्रो साथीहरू अवश्य आउँछन् होला, हामी आशा छौँ। हामी उहाँहरूलाई पनि हामीले निमन्त्रण गरिसकेका छौँ। र लगायत हाम्रा यादुनन्द दिलीपजी र सम्पूर्ण स्कल्यान्डरवासी सुन्दर साथ र सम्पूर्ण ओहायोवासी सम्पूर्ण ओहायोवासी सुन्दर साथ नभएर अरू सम्पूर्ण अमेरिकावासी सुन्दर साथी आफ्ना सुन्दर साथ या कर्मीजनहरूलाई सबैलाई हामी निमन्त्रण गरिरहेको छु। र म खुदै यस हुन त अहिले 4-5 महिना बाँकी छ र म अहिले नै सबैको घर घर गएर म।